एक घाइते युवतीको उद्धारको लागि हेलिकप्टर उडान नमान्दा ज्यान गुमाउनु परेको छ। रुखबाट लडेर घाइते बनेकी शारदा नगरपालिका 8 निवासी 21 वर्षीय कल्पना आचार्यको हेलिकप्टरबाट उद्धार हुन नसक्दा निधन भएको हो। आचार्यका दाई सिद्धार्थ गौतमले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सो दुखद घटनाको बारेमा जानकारी गराएका छन्। दुर्घटना भएको 18 घण्टासम्म पनि हेलिकप्टरबाट आफ्नो बहिनीको उद्धार हुन नसकेको र अन्तत ज्यानै गुमाउनु परेको भन्दै गौतमले लेखेका छन्, केक बोक्न हेलिकप्टर प्रयोग गरिन्छ, तर बिरामी बोक्न सम्पूर्ण कागजात तयार गर्दा नि उडाउनु मिल्दैन। माफ गर बहिनी। उनले सामाजिक सञ्जालमा यसरी दुखेसो पोखेका छन्। दर्शक महानुभावहरू, उनी मेरी फुपूकी छोरी बहिनी। गत फागुन 4 गते रुखबाट लडेर गम्भीर घाइते भएकी सानपा 8 सल्यानकी 21 वर्षीय कल्पना आचार्यको उपचार काठमाडौँमा मात्र सम्भव भएको र उनलाई हेलिकप्टरबाट मात्र उद्धार गर्न सकिने सल्यान अस्पतालका डाक्टरहरूले सिफारिस गरे। एम्बुलेन्सबाट उद्धार गर्दा बाटोमै मृत्यु हुन सक्ने डाक्टरहरूको भनाइ थियो। यो परिस्थितिको सिर्जनापछि सानपा प्रमुख, प्रदेशका मन्त्री, प्रदेश सभासद, प्रमुख जिल्ला अधिकारी, केही सामाजिक कार्यकर्ता लगायतले हेलिकप्टरबाट उद्धारको प्रयास गरे। प्रयासस्वरूप सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले उद्धार खर्च बेहोर्ने सहमति भयो। कागजको ओहोर दोहोर र कागजले काठमाडौँ, सुर्खेत, सल्यानको फन्को लगाउँदै गर्दा बिरामी रुखबाट लडेको करिब 9 घण्टा बितिसकेको थियो। कागजी प्रक्रिया पुरा गरी गृह मन्त्रालयमा पुगेको केही समयपछि मन्त्रालयले भनिदियो, अहिले हेलिकप्टर उडाउन सकिँदैन। हेलिकप्टरबाट छोरीको उद्धार गरी छोरीलाई निको बनाउने अभिलाषा राखेका घाइतेका बा आमा, नातागोता मन्त्रालयको यो जवाफले निराश भएर रुखबाट लडेको करिब 18 घण्टापछि राति कल्पनाको दुखद निधन भयो। विडम्बना। सबैले चाहँदा चाहँदै बाँच्ने सम्भावना रहँदा रहँदै पनि राज्यले एउटा नागरिक बचाउन सकेन। राज्यका अङ्गहरू परिचालित हुँदाहुँदै पनि एउटा मिसन पुरा हुन सकेन। तत्काल र निरन्तर गर्नुपर्ने कुरामा पनि हाम्रो राज्य संयन्त्र किन प्यारालाइज देखिन्छ? यी कागजी प्रक्रिया र भनसुन बाहेक नागरिकले तत्काल सेवा पाउने अर्को संयन्त्र तयार गर्नुपर्ने हो कि? राज्य संयन्त्र निर्देशित मात्र देखियो, यसलाई उत्तरदायी र मानवीय बनाउन ढिला हुँदैछ कि? तिमी यस्तो देशमा जन्म लिएकी थियौ जहाँ केक बोक्न हेलिकप्टर प्रयोग गरिन्छ, तर बिरामी बोक्न सम्पूर्ण कागजात तयार गर्दा नि उडाउन मिल्दैन। माफ गर बहिनी। हार्दिक श्रद्धाञ्जली बहिनी, तिम्रो आत्माले शान्ति पाओस्।